इन्डियन प्रिमियर लिग आइपिएल सिजनको 37औं खेल खेलिँदै गर्दा नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले पन्जाब विरुद्धको खेलमा भने अन्तिम 11मा आफ्नो स्थान पक्का गरेका छन्। उनले आफ्नो 4 ओभरको स्पेलमा महत्त्वपूर्ण 3 विकेट चर्काउन सफल भएका छन्। उनले 3 विकेट पोल्टामा पार्न 40 रन पनि खर्चिए। खेलको दोस्रो ओभर नै आफ्नो पहिलो ओभरका रूपमा लिएर आएका लामिछानेलाई पन्जाबका ओपनर केएल राहुलले छक्का प्रहार गर्दै स्वागत गरे। त्यसपछि डट बल फालेका सन्दीप लामिछानेले लगत्तै तेस्रो बलमा भने पुनः केएल राहुलले चौका प्रहार गर्न सफल भए। यसरी बललाई लगातार बाउन्ड्री पार गराइरहेका केएल राहुल आफ्नो चौथो बलमा पनि चकमा दिँदै विकेटकिपर ऋषभ पन्तका हातबाट स्टम्पिङ गराउँदै आफ्नो पहिलो विकेटका रूपमा केएल राहुललाई शिकार बनाए। यसरी पहिलो ओभरमा 11 रन दिँदै 1 विकेट हात पारे। त्यसपछि कप्तान श्रेयस अय्यरले लगत्तै खेलको चौथो ओभरमा भने सन्दीपलाई बल थमाए, तर यस ओभरमा भने सन्दीप केही महँगो साबित भए। उक्त ओभरमा क्रिस गेलले 4 चौका प्रहार गर्दै टिमको खातामा 16 रन जोडिदिए। त्यसपछि खेलको तेह्रौँ ओभरमा आएर सन्दीपले आफ्नो तेस्रो ओभर फाले, जुन ओभरमा उनले मात्र 6 रन खर्च्दै महत्त्वपूर्ण 2 विकेट मात्र हात पारेनन् कि ओभरलाई नै निकै सफल पार्दै उत्कृष्ट पुनरागमन पनि गरे। यतिन्जेलसम्म आइपुग्दा आफ्नो 3 ओभरको स्पेलमा 33 रन खर्च्दै महत्त्वपूर्ण 3 विकेट पनि पोल्टामा पारिसकेका थिए। त्यसपछि भने खेलको 15 ओभरमा 7 रन दिँदै कुनै विकेट लिन सकेनन्। यस ओभरमा कगिसो रबाडाले क्याच मिस गरेपछि सन्दीप आफ्नो 4 विकेट लिनबाट चुकेका थिए। याद रहोस्, अघिल्ला खेलमा महँगो साबित भएपछि सन्दीप पछिल्ला 3 खेलमा मैदान बाहिरै बस्नु परेको थियो, जसकारण आजको 3 विकेट हात पार्नुले पनि सन्दीपको पुनरागमनलाई निकै नै उत्कृष्ट मान्न सकिन्छ।